2082 साल जेठ महिनाको वृश्चिक राशिफल लिएर आएको छु। जेठ महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम जीवन लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जेठ महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति के कस्तो छ त, धन सम्बन्धित स्थिति भन्दा हजुरको लाभ भावको स्वामी महिनाको मध्यसम्म षष्ठ भावमा छ। महिनाको मध्यपछि सप्तम भावमा सूर्यसँग रहन्छ। फलस्वरूप महिनाको मध्यपछि राम्रो कमाइ हुन्छ। धन भावको स्वामी बृहस्पति अष्टम भावमा छन्, जो कि अशुभ हो। फलस्वरूप धन नोक्सान पनि हुन सक्छ। हजुरको चाहिँ सञ्चित धनहरू नोक्सान हुन सक्छन्। कसैलाई धन दिनुभयो भने फस्न सक्छ। शुक्रको स्थिति पनि महिनाको मध्यपछि त्यति राम्रो छैन। ओभरअल हेरौँ भने बचत धनको नोक्सान खर्च बढी गराउन सक्छ। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावको स्वामी शुक्र महिनाको मध्यसम्म पञ्चम भावमा छन्, त्यसपछि षष्ठ भावमा रहन्छन्। द्वादश भावमा नीच मङ्गलको दृष्टि पनि छ। यात्राको योग देखिँदैन, विघ्न बाधाहरू आउन सक्छ। प्रेम जीवन लभ लाइफको कुरा गरौँ भने पञ्चम भावमा उच्चका शुक्र प्रेमी जोडीको बीच प्रेम बढाउँछन्। महिनाको मध्यपछि शुक्र सप्तम भावमा गोचर गर्छन् र पञ्चम भावको स्वामी बृहस्पतिको अष्टम भावमा गोचर, साथमा पञ्चम स्थानमा शनि शुभ मानिन्न। स्टार्टिङमा राम्रो भए पनि महिनाको मध्यपछि चाहिँ झाइँ झगडाहरू, मिसअन्डरस्ट्यान्डिङहरू बढ्न सक्छ। हजुरले चाहिँ एकदम साँचो माया गरेको हो होइन, टाइम पासको लागि माया गरेको होइन भने चाहिँ यस्तोलाई चाहिँ शनि ग्रहले सपोर्ट गर्छन्। टाइम पासको लागि प्रेम गरेको होइन, त्यस्तोलाई चाहिँ ब्रेकअप हुने चान्स पनि देखिन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तम भावको स्वामी शुक्र ग्रह महिना मध्यसम्म उच्चका पञ्चम भावमा छन्। फलस्वरूप धेरै राम्रो छ। माया गाढा हुन्छ, दाम्पत्य जोडी बीच प्रेम विश्वास बढ्छ। तर महिना मध्यपछि शुक्र षष्ठ भावमा रहन्छन्। बृहस्पति पनि अनुकूल छैनन्। सप्तम भावमा सूर्यको स्थिति दाम्पत्य बीच झाइँ झगडा पनि गराउन सक्छ। अरू अरू व्यक्तिहरूको लैलैमा कुराहरूमा नलाग्नुहोला। व्यवसायको कुरा गरौँ भने कर्म स्थानको स्वामी सूर्य सप्तम भावमा छन्। सातवां भावको स्वामी शुक्र महिना मध्यसम्म पञ्चम भावमा उच्चका छन्। फलस्वरूप खुब लाभ हुन्छ। पुर्खौलो व्यवसायको लागि झन राम्रो छ। हालाकि व्यवसायकारक बुध षष्ठ भावमा छन्, तर महिना मध्यपछि सप्तम भावमा हुन्छन्, जो कि अत्यन्तै शुभ हो। हजुरले चाहिँ नयाँ नयाँ व्यवसायहरूमा चिना हेराएर राम्रोसँग कुन व्यवसायमा फाप्छ हो त्यसलाई हेराएर चाहिँ हजुरहरूले निवेश राम्रो गर्न सक्नुहुन्छ। नोकरीको कुरा गरौँ भने कर्मस्थानको स्वामी सूर्य शुभ छन्, शनि पनि शुभ छन्, तर षष्ठ भावको स्वामी मङ्गल नीचको भाग्य भावमा स्थित छन्। फलस्वरूप नोकरी गर्नेहरूको लागि त शुभ छ, तर नोकरीको तयारी गर्नेहरूका लागि सङ्घर्ष बढाउँछ। नोकरी गर्नेहरू चाहिँ विवादमा नपर्नुहोला, कसैसित पनि झगडा नगर्नुहोला। शिक्षाको कुरा गरौँ भने पञ्चम भावमा शनि ग्रहको स्थिति, पञ्चम भावको स्वामी बृहस्पतिको अशुभता शिक्षा क्षेत्रमा विद्यार्थीको ध्यान भट्काउन सक्छ। तर पढ्न एकदम सिरियस हुने विद्यार्थीहरूको लागि चाहिँ त्यति गाह्रो नहोला। पहिलेबाट जो तेज छन्, पढ्नमा मन लगाउँछन्, त्यस्तो व्यक्तिहरूको चाहिँ धेरै ध्यान भट्काउन्न। स्वास्थ्यको कुरा गरौँ भने लग्नेश र राशि स्वामी मङ्गल नीच अवस्थामा छन्। फलस्वरूप चर्म रोग, इन्फेक्सनहरू हुन सक्ने, जोड दुख्न सक्ने, कमर दुख्न सक्ने, गर्मीले गर्दाखेरि समस्याहरू आउन सक्ने, ख्याल गर्नुहोला। पानीको अत्यधिक सेवन गर्नुहोला। स्नान चाहिँ प्रत्येक दिन गर्नुहोला, सफा सुग्घर रहने प्रयास गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने द्वितीय स्थानको स्वामी बृहस्पति अष्टम स्थानमा छन्। परिवारको सदस्यलाई स्वास्थ्य समस्या हुन सक्छ, ख्याल गर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने मङ्गलबार बिहिबार अशुद्ध भोजन नखानुहोला। गरिबलाई चाहिँ भोजन गराउनुहोला। जलमा रोरी मिलाएर सूर्यलाई अर्घ्य दिनुहोला। हनुमान चालिसा, विष्णु सहस्र नामको पाठ गर्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।